पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यसैसँग संक्रमितहरूको संख्या 15,784 पुगेको छ। उनीहरूमध्ये 34 जनाको मृत्यु भएको छ भने 6,547 जना डिस्चार्ज भएका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँका 27 जना, ललितपुरका 2 जना र भक्तपुरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 5 मा पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसैसँग प्रदेश 5 मा कोरोना भाइरस संक्रमितहरूको संख्या 3968 पुगेको छ। रूपन्देहीको भैरवा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा रूपन्देहीका 2 जना, अर्घाखाँचीका 1 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 1 जना र प्युठानका 11 जनामा कोरोना भाइरस पुष्टि भएको प्रयोगशालाका प्रमुख राजेन्द्र गिरीले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो सातामा विदेशमा थप 13 नेपालीहरूको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ NRNA अन्तर्गतको स्वास्थ्य समितिका अनुसार संयुक्त अरब इमिरेट्समा थप 6 जना, भारतमा 5, ओमन र कुवेतमा एक एक नेपालीहरूको मृत्यु भएको छ। बुढानीलकण्ठ नगरपालिका 11 कपनमा बालिकालाई बलात्कार गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेको छ। पक्राउ पर्नेमा 40 वर्षीय वेद प्रसाद गुरुङ रहेका छन्। पछिल्लो 24 घण्टामा प्रदेश 2 मा थप 115 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेश 2 मा 14 जना महिला र 101 जना पुरुष गरी कुल 115 जनामा कोरोना भाइरस पुष्टि भएको हो। संक्रमित हुनेहरूमा धनुषाका 27, महोत्तरीका 12, सिराका 23, सप्तरीका 35, सर्लाहीका 6, रौतहटका 11 र पर्साका 1 जना रहेको जानकारी आएको छ। कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 का 261 जना संक्रमितहरू मात्रै आइसोलेसनमा रहेका छन्। संक्रमण भएकाहरू धमाधम डिस्चार्ज हुँदै घर फर्किएपछि आइसोलेसनमा रहेकाहरूको संख्या घटेको छ। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेहरूमा प्रदेश अस्पताल सुर्खेतबाट 13 जना, मेहेलकुना अस्पतालबाट 3 जना, गुर्बाकोट आइसोलेसनबाट 3 जना, सल्यान अस्पतालबाट 5 जना र कालीकोट अस्पतालबाट 2 जना रहेको डाक्टर तिवारीले जानकारी दिएका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु भएका बागलुङका पुरुष असार 1 गते भारतबाट नेपाल आएका थिए। नेपाल आएको 21औं दिनमा उनको मृत्यु भयो। परिवारसहित मजदुरी गर्न गएका उनको भारतमै क्षयरोगको उपचार भइरहेको थियो। तर 29 वर्षीय श्रीमानको उपचारको लागि खर्च जुटाउन नसकेपछि श्रीमतीले छोराछोरीसहित बिरामी श्रीमानलाई लिएर असार 1 मा गाउँ फर्किएका थिए। प्रधानमन्त्री, 6 जना बसेर के गर्न खोजेको? प्रचण्ड, तपाईले पार्टी फुटाउन लाग्नुभयो, कसरी पार्टी जोगाउने भनेर छलफल गरेको हो, अनि तपाईले पार्टीको विवादमा राष्ट्रपतिलाई चाहिँ किन मुछ्नु भएको? प्रधानमन्त्री, मलाई थाहा छ। प्रचण्ड, के थाहा छ? जे मन लाग्यो त्यही भन्ने। प्रधानमन्त्री, त्यसो भए 6 जना किन बसेको त? प्रचण्ड, तपाईले अत्यादेश ल्याउन खोजेपछि बस्नु परेन त? केपी ओली र प्रचण्ड बीच आइतबार बालुवाटारमा भएको भेटमा यस्तै सवाल जवाब भएका थिए। दर्शकवृन्द, तपाईहरुलाई यो सवाल जवाब कस्तो लाग्यो? कृपया मन परे यस, मन नपरे नो लेखेर कमेन्ट गर्न सक्नुहुनेछ। प्रहरीले सामूहिक बलात्कार गरेको अभियोगमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गोकर्णेश्वर नगरपालिका बस्ने दोलखाका पासाङ शेर्पा र कागेश्वरी मनोहरा बस्ने सिन्धुपाल्चोकका भुवन विष्ट रहेका छन्। बिरामी हेर्ने मन छ तर कुटाई खाने डर पनि छ। यस्तै यस्तै नारा लगाएर चिकित्सकमाथि कुटपिटको विरोधमा काठमाडौँमा चिकित्सकहरूले प्रदर्शन गरेका छन्। झापाको मेडिका हस्पिटलमा कार्यरत डाक्टर सुधाकर झामाथि कुटपिट गर्नेहरूमाथि कारबाहीको माग गर्दै चिकित्सकहरूको एउटा टोलीले माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,14,74,801, निको हुनेहरूको संख्या 64,91,621 र मृत्यु हुनेहरूको संख्या 5,35,098 पुगेको छ। ब्राजिलमा कोरोना भाइरस संक्रमितहरूको संख्या 15,79,837, निको हुनेहरूको संख्या 9,78,615 र मृत्यु हुनेहरूको संख्या 64,383 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 15,784, निको हुनेहरूको संख्या 6,547 र मृत्यु हुनेहरूको संख्या 34 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।